In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। गोर्खा भूकम्पपछि राहत, उद्धार तथा पुनर्निर्माणका कामहरू जारी छन्। यद्यपि सरकारी तवरबाट जति हुनुपर्ने हो त्यो अनुरूप हुन नसकेको गुनासो छँदैछन्। भूकम्पपछिको पुनर्निर्माणका लागि विधेयक ल्याउन र त्यसलाई पारित गर्न करिब 8 महिना समय लाग्यो। अझै पनि पुनर्निर्माणको गति लिन सकिरहेको छैन। जाडोमा काँप्दै टिन मुनि बसेर भत्किएका आफ्ना सपनाहरू नियाल्दै दिन काटिरहेका भूकम्प पीडितहरूका दुखद खबर पनि आउन थालेका छन्। जाडो बढेसँगै मृत्यु हुने पीडितहरूको संख्या पनि दिनदिनै बढ्दै गइरहेको छ। तर पनि सरकार न्यानो कपडाका लागि 10,000 हातमा बोकेर बसेको छ, पीडितसम्म पुर्याउने जाँगर देखाउँदैनन्। यो अवस्थामा मानवीय सेवाको क्षेत्रमा आफ्नो उच्च स्थान बनाएको नेपाल रेडक्रस सोसाइटीले भने पीडितको हातमै पुग्ने गरी करिब 1.5 अर्ब रुपैयाँ सहयोग गरिसकेको छ। भूकम्प गएसँगै नागरिकको आँखा त्यही रातो क्रस चिन्ह अर्थात् रेड क्रसतर्फ तानिएको थियो। आखिर के गर्यो त रेड क्रसले विपद व्यवस्थापनको क्षेत्रमा? विगतका समीक्षा गर्दै रेड क्रस भावी योजनामा निर्माणका लागि पोखरामा ठूलो समूहका साथ छलफल गरिरहेको छ। पोखरामै हाम्रा सहकर्मी शिव अधिकारी र क्यामेरा पर्सन अशोक हुनुहुन्छ। आउनुहोस् हेरौँ पोखराबाट प्राप्त सामग्री।
गोर्खा भूकम्पपछि नेपाल रेडक्रस सोसाइटीले पीडितहरूका लागि प्रत्यक्ष लाभ पुग्ने गरी करिब 1.5 अर्बको सहयोग गरेको जनाएको छ। सोसाइटीले पोखरामा आयोजना गरेको राष्ट्रिय विपद व्यवस्थापनबारे समीक्षा तथा योजना तर्जुमा कार्यक्रममा नगद र गैर खाद्य सामग्रीहरूसहित पीडितको हातैमा पुग्ने गरी करिब 1.5 अर्ब सहयोग गरेको जनाएको हो। कार्यक्रममा रेडक्रसका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले भूकम्प लगत्तै अस्थायी आवासका लागि प्रति परिवार 15,000का दरले 62 करोड 76 लाख 30 हजार रुपियाँ वितरण गरिएको जानकारी दिनुभयो। अध्यक्ष थापाले भूकम्प प्रभावित परिवारहरूलाई न्यानो कपडा खरिदका लागि सरकारले तोके बमोजिम प्रति परिवार 10,000का दरले 53 करोड 16 लाख 70 हजार नगदै वितरण गरिएको बताउनुभयो। उहाँले भूकम्प लगत्तै प्रति परिवार 6,640 रुपियाँका दरले 26 करोड 56 लाख बराबरको कम्बल भाँडाकुँडा सहितको गैर खाद्य सामग्री वितरण गरिएको जानकारी दिनुभयो।
अस्थायी आवास निर्माणका निमित्त हामीले चाहिँ 62 करोड 76 लाख 30 हजार त हामीले क्यास डिस्ट्रिब्युसन तत्कालै अस्थायी व्यवस्थापनको निमित्त हामीले चाहिँ सहयोग नेपाल रेडक्रस सोसाइटीले गर्यो। त्यसपछि उद्धार राहत सामग्रीमा वस्तुगत रूपमा हामीले सहयोग गर्दाखेरि हामीले एक परिवारको निमित्त दिइने सामानलाई मूल्यमा कन्भर्ट गर्दाखेरि 6,640 बराबरको प्याकेज छ हामीसँग। त्यो प्याकेजलाई टोटालिटीमा हामीले भूकम्प यता हामीले वितरण गरेको मूल्यहरूमा चाहिँ कन्भर्ट गर्ने भने 26 करोड 56 लाख बराबरको त्यो सामान हामीले वितरण गऱ्यौँ। यो अगाडिको चाहिँ अस्थायी निर्माणपछिको। त्यसपछि तपाईँको मौसमी सहयोगको बारेमा पनि यो गर्ने नगर्ने के गर्ने आदि इत्यादिमा रेडक्रसले अगुवाई गर्नुपर्छ भने सुरुमा सरकार पनि यसमा गर्ने कि नगर्ने बिच कन्फ्युजनमा थियो। हामीले गर्नुपर्छ भनेर चाहिँ रेडक्रसले अभियान चलायो। पछि सरकारले पनि त्यो एउटा गर्ने ढङ्गले सरकारले पनि कुराहरू ल्यायो र अहिले चाहिँ 10,000को दरले हामीले मौसमी सहयोगलाई पनि हामीले कति 56 करोड 16 लाख 70 हजार जति हामीले चाहिँ यो विन्टराइजेसनको निमित्त हामीले चाहिँ क्यास डिस्ट्रिब्युसनको कुरा गऱ्यौँ। र मलाई आजभन्दा एक हप्ता अगाडिको मेरो तथ्याङ्क मलाई जानकारी भए अनुसार 90% चाहिँ हामीले यो क्यास डिस्ट्रिब्युसन बाँडिसकेका छौँ र अहिले बाँड्ने क्रम भइरहेको हुनाले अब केही समयपछि हामी 100% यो क्यास डिस्ट्रिब्युसन हामी बाँड्दैछौँ, जुन कुरा सरकारले पनि गर्दैछ। अझै सरकारको वितरणको केही समयहरू लाग्ने भन्ने कुराहरू आइरहेको छ। यसरी हामीले अन्तर्राष्ट्रिय जगतबाट सहयोग जुटाएर हामीले समयमा लक्षित टार्गेटेड टाइमभित्र चाहिँ हामीले आफ्नो कामहरू गर्न सफल भएका छौँ। यसका निमित्त पनि यहाँहरू सबैको सहयोगको त्यतिकै उ छ। यति मात्रै होइन, स्वास्थ्य क्षेत्रमा कुरा गर्दाखेरि पनि हामीले रक्त सञ्चार सेवा, प्राथमिक उपचार, एम्बुलेन्स, यो खानेपानी, सरसफाइ, मनोसामाजिक गतिविधिहरू सम्बन्धका कुराहरू गर्दा 5,40,000 भन्दा बढी त हामीले भूकम्पको पछि हामीले सहयोग गरेका रहेछौँ।
र 54,700 त एउटा फिल्ड हस्पिटल हामी चारवटा ठाउँमा गरेका थियौँ। खास गरी चाहिँको यो सिन्धुपाल्चोक, दोलखा, नुवाकोट र रसुवामा गरेर चाहिँ गरेको फिल्ड हस्पिटलबाट मात्रै हामीले 54,700 भन्दा बढी मान्छे हाम्रो कारणले लाभान्वित भएका रहेछन्।
पश्चिमाञ्चल विकास क्षेत्रका क्षेत्रीय प्रशासक शङ्कर कोइरालाले विपदका बेला गरेको सहयोग चकित पार्ने खालको नमुना भएकाले नेपाल रेडक्रस सरकारको एउटा दिगो साझेदार हो भन्नेमा कतै दुविधा नरहेको बताउँदै रेडक्रसको सहयोगको सरकारले उच्च मूल्याङ्कन गरिरहेको बताउनुभयो।
नेपाल रेडक्रस विपदमा परेका, अप्ठ्यारोमा परेका दाजुभाइलाई सरकार सँगसँगै सहकार्य गरेर आफ्ना सहयोगी हातहरू फैलाउनको लागि सधैँ आफ्नो उद्देश्य सधैँ सहयोगका हातहरू फैलाउनको लागि कटिबद्ध र प्रतिबद्ध रहेको चाहिँ यसले स्पष्ट पार्दछ।
कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी हरि मैनालीले विपदका बेला जनताले सरकार भन्दा पहिला रेडक्रसलाई सम्झने गरेको यथार्थलाई सबैले बुझेको भन्दै रेडक्रसकै सक्रियताबाट जिल्ला दैविक प्रकोप उद्धार समितिलाई पनि जीवन्तता मिलेको बताउनुभयो।
जुनसुकै किसिमका विपद पर्यो भने पनि पहिला हामीले भन्दा पनि जनताले नै रेडक्रस सोसाइटीलाई चाहिँ सम्झेको अवस्था हुन्छ। त्यसैले जिल्ला दैवी प्रकोप उद्धार समितिको प्रमुखको रूपमा प्रमुख जिल्ला अधिकारी रहे पनि त्यो जिल्ला दैवी प्रकोप उद्धार समितिलाई एउटा जीवन्तता प्रदान गर्ने काम जिल्ला स्तरमा रेडक्रस सोसाइटीले गरेको छ। त्यो कामको मैले विभिन्न जिल्लामा रहेर बस्दा गरेको अनुभवको रूपमा यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ।
कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष अजित कुमार शर्माले रेडक्रसले जोखिमको सम्भावनाका आधारमा काठमाडौँ उपत्यकामा सञ्चालन गरेको भूकम्प पूर्व तयारी कार्यक्रमका कारण जनस्तरमा चेतना अभिवृद्धि भएकाले क्षति केही मात्रामा भए पनि कम गर्न सहयोग पुगेको दावी गर्नुभयो।
विगत करिब करिब 7-8 वर्ष भइसक्यो नेपाल रेडक्रस सोसाइटीले इपिएस कार्यक्रम अन्तर्गत काठमाडौँ वरिपरिका, हुन त 57 जिल्ला प्रभावित भयो, तैपनि सम्भावनाका आधारमा, पूर्वानुमानको आधारमा, पूर्व घोषणाको आधारमा नेपाल रेडक्रस सोसाइटीले काठमाडौँ वरिपरिका समस्त जिल्लाहरूमा इपिएस कार्यक्रम अन्तर्गत आफ्नो चाहिँ यो पूर्व तयारीको, सचेतनाको कसरी के गर्न सकिन्छ भनेको कार्यको पनि जानकारी गराउन मैले आफ्नो कर्तव्य ठानेको छु। यहाँ त्यो पनि एउटा कारक तत्त्व हुन सक्छ जसले गर्दाखेरि क्षति न्यून हुन गयो। सिमुलेसन कार्यक्रम देशव्यापी रूपमा हामीले सञ्चालन गर्यौँ।
रेडक्रसका उपमहामन्त्री हरिप्रसाद नेउपानेले विपद प्रतिकार्यका लागि भौगोलिक विकटतासँगै कानुनी जटिलका कारण अन्तर्राष्ट्रिय विमानस्थलमा भोगेको विगतको समस्या आगामी दिनमा भोग्नु नपरोस् भन्दै कार्यक्रममा उपस्थित सरकारका प्रतिनिधिसँग अनुरोध गर्नुभयो। उहाँले विगतमा प्राप्त ज्ञान, सिप र दक्षता परीक्षण गर्ने अवसर गोर्खा भूकम्पले दिएकाले त्यो अवसरमा के कति गर्न सकियो वा के कमजोरी भयो भनेर मूल्याङ्कन गर्न र आफैलाई शुद्धिकरण गर्न सहयोग पुग्छ भन्ने हेतुले समीक्षा तथा भावी योजना कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो।
हाम्रो बनाएका रणनीतिक योजनाहरू, ती योजनाहरू र हाम्रो जस्तो भूकम्प पूर्व तयारी कार्यक्रम जुन उपत्यकामा लागू भएको थियो त्यस अन्तर्गत हामीले स्टक गरेका सामग्रीहरू, त्यस अन्तर्गत तयार गरेका जनशक्तिहरू, ती सबैलाई हामीले यो बेला प्रयोग गर्ने एउटा चाहिँ मौका पनि भयो। वास्तवमा भन्दाखेरि वास्तवमा त्यो ज्ञान, सिप र हामीसँग भएको क्षमतालाई परीक्षण गर्ने अवसर पनि प्राप्त भयो। त्यसो भएर पूर्व तयारी सबभन्दा ठुलो कुरा रहेछ भन्ने कुरा पनि यसले हामीलाई देखाएको छ। र आज हामीले कुन जिल्लामा कुन अवस्थामा कसरी हाम्रा गतिविधिहरू भए, कार्यक्रम चलेका सबै कार्यक्रमहरूको एउटा जोइन्ट रिभ्यू यहाँ हुँदैछ। त्यसमा कार्यक्रमका असल पक्षहरूलाई र सुधार्नुपर्ने पक्षहरू के के हुन सक्छन्, हाम्रो कहाँ के कमजोरी छ, यो कुरामा हामी निकाल्छौँ र त्यो निकालिसकेपछि अब एउटा शुद्धिकरण गरेर कार्यक्रममा भएका त्रुटि कमजोरी समन्वयात्मक ढङ्गले लान नसकेका कुराहरू केही छन् भने त्यसलाई अझ लाने, नियमतः यसलाई योजनाबद्ध ढङ्गले कसरी लैजाने र हाम्रो गाइडलाइनले निर्दिष्ट गरेका कुराहरू र नेपाल सरकारसँगको सम्बन्धलाई स्थानीय रूपमा व्यवहारिकताका आधारमा कसरी प्रक्रियात्मक रूपमा सरलीकरण गराउने त्यो बारेमा हाम्रा यो गोष्ठीमा धेरै व्यवहारिक क्षेत्रमा काम गर्ने हाम्रा स्वयंसेवक तथा स्टाफहरूको अनुभवहरूलाई पनि यहाँ सेयर गर्नेछौँ।
कार्यक्रममा रेड क्रसको विपद व्यवस्थापन समितिका सभापति मनोज थापाले प्रभावकारी विपद प्रतिकार्य गर्नका लागि रेड क्रसको आपतकालीन योजनामा व्यवस्था भएअनुसार पूर्व तयारी, उद्धार तथा राहत र प्रतिकार्य गरी 3 चरणबाट काम गरिरहेको जानकारी दिनुभयो।
विपदको त्यो घडीमा आहतको बेला राहत दिने कार्यमा जुट्यो, जसको परिणामस्वरूप भूकम्प पीडितहरूलाई करिब करिब 7,83,000 जनालाई चाहिँ आपतकालीन बासको व्यवस्थापनको लागि तिरपाल र टेन्टहरूको चाहिँ उपलब्ध गराउन हामी सफल भयौँ भने करिब 1,10,000 जनालाई अघि अध्यक्षज्यूले भने जस्तै 5वटा स्थानहरूमा आपतकालीन स्वास्थ्य शिविरहरू चाहिँ सञ्चालन गरेर त्यसको माध्यमबाट स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन सकियो। विश्व खाद्य कार्यक्रमको सहकार्यमा करिब 4,83,500 जनालाई दुई चरणमा गरी 3 महिनासम्म खाद्यान्न, दाल, चामल र तेलको चाहिँ व्यवस्थापन गर्न सफल भयौँ हामी। नेपाल सरकारले तत्काल भूकम्प पीडितलाई राहत स्वरूप उपलब्ध गराउने भनी निर्णय गरेको रु 15,000 नगद वितरणमा पनि नेपाल रेडक्रस सोसाइटीले 40,000 परिवारलाई नगद उपलब्ध गरायो।
रेडक्रसका कास्की जिल्ला सभापति वामदेव ढुङ्गानाले विपदको मात्रा पहिचान गर्दै त्यसै अनुरूप तत्कालै कार्यक्रम सञ्चालन गर्न सक्ने सामर्थ्य जुटाउनु पर्ने बेला आइसकेको बताउनुभयो।
हामी जोखिम र चाहिँ विपदलाई घटाउने अभियानमा लागेका, अब यो हामी अहिले वार्षिक रिभ्यू पनि गर्दैछौँ। मलाई के लाग्छ भने यो देशलाई नै एउटा अपरेसनको हिसाबले अथवा चाहिँ यो जोखिमको हिसाबले म्यापिङ गरेर चाहिँ जहाँ जहाँ बढी जोखिमका ठाउँहरू छन् तिनीहरूलाई पहिचान गरी पूर्व तयारीदेखि लिएर भोलि हुने विपदको चाहिँ अब रेस्पोन्स गर्ने काममा एकदमै सक्रियतापूर्वक हाम्रो अभियानलाई, हाम्रो परिवारलाई र विभिन्न सङ्घ संस्थाहरूलाई परिचालन गर्न सक्यौँ भने वास्तवमा हामीले राखेको उद्देश्य हाम्रो पुरा हुन सक्नेछ।
रेडक्रसको पुनर्लाभ कार्यक्रमका प्रमुख उमेश ढकालले भूकम्प प्रभावित 14 जिल्लामा बसोबास, खानेपानी तथा सरसफाई, स्वास्थ्य र जीविकोपार्जन लगायतका कार्यक्रमहरूलाई एकीकृत रूपमा तत्काल सञ्चालन गरिने भन्दै स्रोतले भ्याएसम्म अन्य जिल्लामा पनि कार्यक्रम लैजाने जानकारी दिनुभयो।
र नेपाल रेडक्रसको सन्दर्भमा अहिले हामीले चाहिँ अति प्रभावित क्याटेगोरी 1 का 14 जिल्लामा लङ टर्म रिकभरी प्रोग्राम सञ्चालन गर्ने योजना गरेका छौँ। त्यो लङ टर्म रिकभरी प्रोग्राम पनि इन्टिग्रेटेड प्रोग्रामिङको रूपमा, त्यसमा हामीले सेल्टरको कम्पोनेन्ट, वासको कम्पोनेन्ट, हेल्थको कम्पोनेन्ट, लाइभलीहुडको कम्पोनेन्टलाई एकीकृत रूपमा लान्छौँ र ती सबै कम्पोनेन्टलाई इफेक्टिभली डेलिभर गर्नको निम्ति हाम्रो सङ्गठन स्ट्रङ हुनुपर्छ। जबसम्म हाम्रो सङ्गठन स्ट्रङ हुँदैन, जबसम्म हामीले संस्थागत क्षमता अभिवृद्धि गर्दैनौँ, तबसम्म हामीले कुनै पनि कुरा इफेक्टिभली डेलिभर गर्न सक्दैनौँ। तसर्थ इन्स्टिट्युसनल क्यापेसिटी बिल्डिङलाई एउटा फाउन्डेसनको कम्पोनेन्टको रूपमा हामीले चाहिँ त्यसमा राखेर एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्दैछौँ। र विभिन्न ठाउँमा चाहिँ प्रश्नहरू उठ्छ र त्यो स्वाभाविक प्रश्न पनि हो, किन 14 जिल्ला मात्र, अरू जिल्ला प्रभावित भएका छैनन् र त्यहाँ कार्यक्रम लानु पर्दैन भन्ने कुरा पनि उठ्छ। त्यो निश्चित रूपमा चाहिँ एकदमै सही प्रश्न हो र हामीले चाहिँ स्रोत उपलब्ध भएमा ती ठाउँहरूमा पनि गर्नुपर्ने हुन्छ। र जस्तो यहाँहरूलाई चाहिँ अवगतै छ, हरेक वर्ष हामीले चाहिँ रेकरेन्ट किसिमको डिजास्टरहरू भोग्छौँ। 10,000भन्दा बढी परिवारलाई हरेक वर्ष हामीले चाहिँ सहयोग पुर्याउनु पर्ने अवस्था छ र यो सन्दर्भमा पनि हामीले एकीकृत जुन रिकभरी प्रोग्राम भनेका छौँ त्यो चाहिँ पहिलो चरणमा 14वटा चाहिँ बढी प्रभावित जिल्लामा हामीले टार्गेट गरेर कार्यक्रम सञ्चालन गरे पनि विभिन्न पार्टनरहरूसँग थप रिसोर्स मोबिलाइजेसनको निम्ति हामी विभिन्न चरणमा छलफलमा छौँ।
रेडक्रसका निमित्त कार्यकारी निर्देशक इन्द्रबहादुर केसीले प्रति वर्ष सञ्चालन गर्ने कार्यक्रमको 40% भन्दा बढी बजेट विपद व्यवस्थापनमा खर्च गर्ने गरिएको जानकारी दिनुभयो।
यस वर्ष यो कार्यक्रमले समेट्दाखेरि करिब करिब हामी 3 अरबको हाराहारीमा बजेट परिचालन गरिरहेका छौँ र हाम्रो आगामी रिकभरी कार्यक्रम छन्, त्यो पछि हामी यहाँ छलफलमा आउँछ। र नेपाल रेडक्रस सोसाइटीले प्रतिवर्ष सञ्चालन गर्ने कार्यक्रमहरूको 40% भन्दा बढी बजेट हामीहरू यो प्रकोप व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्छौँ।
रेडक्रसको विपद व्यवस्थापन विभागका प्रमुख धर्मराज पाण्डेले जारी समीक्षा तथा योजना गोष्ठीले बनेका कार्यविधि तथा नीतिहरूलाई समय सापेक्ष बनाउन, तालिमको प्रक्रिया तथा विषयवस्तुको परिमार्जन गर्न र रेडक्रसको आपतकालीन योजना समयानुकूल बनाउन महत्त्वपूर्ण भूमिका रहने जानकारी दिनुभयो।
कुरो के छ भने हामीलाई समुदायमा आधारित जो विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू सशक्त हुनेछन् र भावी नेपाल रेडक्रस सोसाइटीका रेस्पोन्सका सम्बन्धी म्यानुअलहरू समय सापेक्ष हुनेछन् र हामीले जुन निर्माण गरेका जो कन्टिन्जेन्सी प्लानहरू छन् त्यसमा परिमार्जित हुनेछ र आवश्यकता पर्यो भने हामीले दिने विभिन्न खालका तालिमका करिकुलमहरूमा पनि हामीले परिमार्जन गर्नेछौँ। यो सिकाइको आधार।
पोखरामा जारी 3 दिने समीक्षा गोष्ठीले विगतका कामको समीक्षा गर्दै आगामी वर्षका लागि योजना समेत निर्माण गर्ने जनाइएको छ।
कार्यक्रममा गृह मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, जल तथा मौसम विज्ञान विभाग लगायतका सरकारी निकाय, दात्री निकाय, विभिन्न जिल्लाका रेडक्रस कर्मीहरू गरी 150 भन्दा बढीको सहभागिता रहेको छ।
दर्शकवृन्द, समीक्षा गर्दै भएका कमजोरीलाई पहिल्याउँदै शुद्धिकरण गर्ने क्रममा छ रेडक्रस। पोखरामा जारी समीक्षाले आगामी दिनमा थप प्रभावकारिता साथ आफ्ना क्रियाकलाप सञ्चालन गर्न सकोस्, थप जनमुखी र सहभागितामूलक होस् रेडक्रसका कार्यक्रमहरू। दर्शकवृन्द, हामीले रेडक्रसको पोखरामा जारी कार्यक्रममा सहभागी रेडक्रस कर्मी, दाता तथा सरकारी प्रतिनिधिसँग सोधेका सवालको जवाफ लिएर एकैछिनमा आउने नै छौँ। त्यसअघि छोटो विश्राम।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य।
दर्शकवृन्द, आज चालिने प्रत्येक पाइलाले भोलिको भविष्यलाई निर्देशित गर्छ। आफ्ना कमी कमजोरीलाई पहिल्याएर ती कमी कमजोरीलाई आत्मसात गर्दै आउँदा दिनमा प्रभावकारी योजनासहित अगाडि बढ्ने प्रयत्न गर्नु आफै उच्च तहको लोकतान्त्रिक पद्धति हो। नेपाल रेड क्रसको यही प्रक्रियामा पोखरामा सहभागी भइरहेका रेड क्रस कर्मी, दात्री निकायका प्रतिनिधि, सरकारी प्रतिनिधि लगायतलाई हामीले सोधेका थियौँ, पोखरामा सञ्चालित समीक्षा बैठकबाट तपाईँको अपेक्षा के छ त?
सन् 2015मा गरेका जति पनि गतिविधिहरू छन् त्यो गतिविधिहरूलाई माइक्रो रूपमा समीक्षा गर्ने र यसबाट सिकाइहरू के के रह्यो त्यो कुराको फाइन्ड आउट गर्ने र यो सिकाइहरूको आधारमा हामीले जति लक्षित गरेका छौँ त्यो अनुसार काम गर्न सक्यौँ कि सकेनौँ भनेर चाहिँ समीक्षा गर्ने चाहिँ यसको उद्देश्य रहेको छ। र यसमा हामीले मेनली तिनवटा गतिविधिलाई बढी यसचोटि चाहिँ हामी फोकस गर्नेछौँ। एउटा भनेको हामीले गरेको विकासमूलक कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू, दक्ष जनशक्ति उत्पादन गर्ने कार्यक्रमहरूको हामीले समीक्षा गर्छौँ भने दोस्रो भनेको चाहिँ जुन वैशाख 12 गते देशमा जुन प्रलयकारी एउटा भूकम्प आयो त्यो भूकम्प हाम्रो सिकाइहरू हामीले कस्तो कामहरू गर्न सक्यौँ, अर्थात् नेपाल रेडक्रस सोसाइटीको कन्टिजेन्सी प्लान, नेपाल रेडक्रस सोसाइटीको चाहिँ प्रकोप उद्धारमा जुन निर्देशिका छ त्यो अनुसार हामीले काम गर्न सक्यौँ कि सकेनौँ भने त्यसको चाहिँ हामी चाहिँ समीक्षाहरू गर्छौँ।
हामीले यो एउटा पूर्व तयारीको आधारमा चाहिँ गरिएको एउटा प्रक्रिया हो र हरेक वर्ष हामीले यो रिभ्यू मिटिङलाई एउटा पूर्व तयारीको आधार मानेका छौँ विपद व्यवस्थापनका लागि। तसर्थ हामीले अहिले पनि अपेक्षा गरेका छौँ यसभन्दा अगाडि गरेका हामीले क्रियाकलापहरू कस्तो भयो त्यो एउटा समीक्षा गर्ने एउटा महत्त्वपूर्ण थलो हो र त्यसमा सुधार गर्नुपर्ने पाटाहरू छन् भने हामीले यहाँ सुधार गरेर अब भविष्यमा फेरि कसरी त्यसलाई चाहिँ प्रभावकारी रूपमा विपद व्यवस्थापनका लागि महत्त्वपूर्ण कदम चाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो समीक्षा बैठकको चाहिँ मूल उद्देश्य छ।
संसारमा प्रकोपको क्षेत्रमा कसरी गतिविधिहरू गइरहेका छन् र त्यसमा हाम्रो आर्थिक स्रोतहरू कहाँबाट कसरी जुटाएर हामी त्यो गतिविधिहरूमा हाम्रो बेनिफिसियरीहरूलाई अथवा जनसमुदायमा हामी सेवा पुर्याउन सक्छौँ भन्ने कुरामा चाहिँ यसले एउटा किसिमको चाहिँ समग्रमा छलफल गरेर यसले पहिचान गर्ने र त्यो पहिचान गरेको आधारमा चाहिँ प्लानिङ गर्ने र प्लानिङलाई चाहिँ प्रभावकारी रूपमा पारदर्शी रूपमा र एकदम इफेक्टिभ जवाफदेही बनाएर खर्च गर्ने पद्धति, प्रक्रिया र विधिहरूलाई पनि यसले व्यवस्थित गर्दै लैजान्छ र जसले गर्दा चाहिँ धेरैभन्दा धेरै बेनिफिसियरीलाई हामी सहयोग पुर्याउन सक्छौँ।
जस्तो विपद व्यवस्थापन विभाग अन्तर्गत चाहिँ धेरैवटा डोनरहरू हुनुहुन्छ। त्यो डोनरहरूको चाहिँ एकै ठाउँमा बसेर रिभ्यू गर्ने भयो, 1 इयरको रिभ्यू गर्ने हो। यो रिभ्यूबाट चाहिँ कुन कुन प्रोजेक्टहरूबाट कस्तो कस्तो काम भयो र भोलिका त्यो काम गर्ने क्रममा सिकाइहरू कस्ता भए र आगामी वर्ष चाहिँ हामीले सुधार गर्नुपर्ने पक्षहरू के के हुन सक्छन् भनेर त्यो लेसन लर्न गर्छौँ। अनि लेसन लर्नलाई चाहिँ आगामी दिनमा चाहिँ एक्सनमा जाने हिसाबले गर्छौँ।
यो मिटिङले सबभन्दा यो दर्शाउँछ जे हामी विपद पर्दाखेरि हामीहरूलाई जुन सहयोग आउँछ त्यो सहयोग ट्रान्सपरेन्सी रूपले हामी पीडितसम्म पुगाउँछु। एक त यो ट्रान्सपरेन्सी को कुरा आयो। दोस्रो के छ जे हाम्रो जुन नीति नियम छ, जो हाम्रो न्युट्रलिटीको सिस्टम जुन छ, त्यसले हामीलाई समाजले र दात्री निकायले दुइटैले हामीले पत्याएको छ। यसले यो सन्देश पनि हामी लिएर जान्छौँ।
नेपाल सरकारले विपद व्यवस्थापनलाई आफ्नो पोलिसीमा इन्टिग्रेट गर्दैछ, त्यस्तै एक्जुलरी निकायहरूले पनि आफूले चाहिँ आफ्नो पोलिसीहरूमा विपद व्यवस्थापनका क्रियाकलापहरू सँगसँगै कार्यान्वयन क्षेत्रमा पनि लानु जरुरी छ। यस सन्दर्भमा नेपाल रेडक्रस सोसाइटी एउटा ठुलो लार्ज अम्ब्रेला भएको निकाय भएको र गृह मन्त्रालयको तर्फबाट भन्दाखेरि यो सबभन्दा ठुलो पार्टनर निकायको रूपमा रहेको छ।
Expectation from the meeting is to see how discussions about the lessons learned from response after this quake will be incorporated in ongoing programs, development programs, disaster risk reduction, disaster preparedness, disaster response. And also talking about expectations, I hope that during this meeting there will be discussion not only about the programs, but about preparedness and response of Nepal Red Cross in general.
अहिले चाहिँ हाम्रो जुन ग्लोबल थिम आइरहेको छ एउटा कम्युनिटी रेजिलेन्स भन्ने, कम्युनिटी रेजिलेन्स उत्थानशील समुदाय बनाउनको लागि चाहिँ कुनै कुनै एउटा क्षेत्र अथवा निकायले मात्र काम गरेर हुँदैन। विपद सँगसँगै त्यहाँ चाहिँ स्वास्थ्यको पनि समस्या आउँछ, त्यहाँ खानेपानीको पनि समस्या आउँछ, त्यस्तै गरेर त्यहाँ चाहिँ जीविकोपार्जनको कुराको समस्याहरू पनि आउँछ। त्यसले गर्दा एउटा इन्टिग्रेटेड प्याकेज भन्छौँ हामी, एकीकृत रूपमा चाहिँ काम गर्दै जाने क्रममा चाहिँ यो अहिलेको annual review and planning meeting कोबाट आएको चाहिँ जुन कन्क्लुजन र वे फरवर्डमा आधारित रहेर चाहिँ हामीले एकीकृत रूपमा चाहिँ कार्यक्रम अगाडि लगेर पूर्ण नेपाल रेडक्रस सोसाइटीको एउटा ओभरअल गोल छ, त्यो गोललाई चाहिँ यसले सहयोग गर्ने मैले आशा गरेको छु।
विशेष गरेर डिजास्टर म्यानेजमेन्ट साइकलको लागि प्रिपेयर्डनेस, डिजास्टर रिस्क रिडक्सन र रेस्पोन्स प्रिपेयर्डनेसको हिसाबले हामी योजना तर्जुमामा छौँ भने सँगसँगै नेपाल रेडक्रस सोसाइटीको डिजास्टर म्यानेजमेन्ट स्ट्राटेजिकल फ्रेमवर्क छ। त्यो फ्रेमवर्क अब आगामी समय 5 वर्षीय फ्रेमवर्कको लागि चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ फ्रेमवर्क तय गर्ने, जसलाई चाहिँ नेपाल रेडक्रस सोसाइटीको सातौँ पञ्चवर्षीय विकास योजनाको आधारमा हामी अगाडि बढाउँदैछौँ।
ग्लोबल डकुमेन्टहरू के हुन्, हाम्रो नेसनल डकुमेन्टहरू के हुन्, अनि हामीले त्यो नेसनल डकुमेन्टलाई कसरी फलो गर्ने, नेपाल रेडक्रसको आफ्नै डकुमेन्ट के हो, त्यसको आधारमा प्लानिङ कसरी गर्ने, अनि हामीले अहिले यो वैशाख 12 को भूकम्पमा के के गऱ्यौँ, हामीले त्यो काम गर्दाखेरिमा के के हाम्रा कमजोरी भए र भविष्यमा त्यसलाई चाहिँ योजनाबद्ध रूपमा सञ्चालन गर्नको लागि ती कार्यविधिहरू, कार्यनिर्देशिकाहरू तर्जुमा गर्दाखेरि के के कुराहरूमा ध्यान दिनु आवश्यक छ त अब नयाँ कार्ययोजना तर्जुमा गर्दाखेरि भन्ने हामीले यसमा तय गरेका छौँ।
हामीले काम गर्ने सन्दर्भमा हाम्रो जुन उद्देश्य थियो, हाम्रो उद्देश्य अनुरूप 2015मा काम गर्न सकेकै सकेनौँ भनेर एउटा किसिमको हामी समीक्षा गर्छौँ र आगामी 2016 को लागि चाहिँ अब कसरी जाने र गभर्मेन्टको प्लान पोलिसीहरू के छन् भन्ने सन्दर्भमा पनि हामीले गभर्मेन्टका प्लान पोलिसीहरूलाई पनि इनलाइन गर्दै हामी आगामी दिनहरूमा चाहिँ डिजास्टर म्यानेजमेन्टको क्षेत्रमा काम गर्ने सन्दर्भमा हामी काम गर्छौँ।
2072 साल वैशाख 12 गतेको भूकम्पपछि चाहिँ नेपालमा जुन नेपाल रेडक्रस सोसाइटीहरूले चाहिँ लजिस्टिक म्यानेजमेन्ट गर्यो, त्यसमा चाहिँ अलिकति मैले पनि एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा बसेर काम गरेको थिएँ। त्यस बेलामा सामान रिसिभ गर्दाखेरि र त्यसको तपाईँको समुदायसम्म पुर्याउँदाखेरि जे जे कठिनहरू पर्यो, यस्ता खालका कठिनहरूलाई पनि अबको प्लान बन्दाखेरि, कन्टिन्जेन्सी प्लान बन्दाखेरि चाहिँ यो कुराहरूलाई समावेश गरिन्छ।
भूकम्पमा स्वयंसेवा व्यवस्थापनको कुराहरू, सङ्गठन विकाससँग सम्बन्धित धेरै क्षेत्रहरूमा पनि हामीले काम गऱ्यौँ। त्यति मात्रै नभएर स्वास्थ्यमा पनि हामीले काम गऱ्यौँ। त्यो भएको कारणले गर्दा डिजास्टरलाई चाहिँ समग्रमा हेर्ने अनि त्यसले प्रभाव पार्ने बहुआयामिक जुन क्षेत्रहरू छ त्यो क्षेत्रमा चाहिँ अरू डिपार्टमेन्टको पनि, इन्टर डिपार्टमेन्टको पनि, अन्तर विभागले पनि त्यसलाई सपोर्ट गर्ने, सहयोग गर्ने, त्यो गऱ्यो भने मात्रै यो चाहिँ राम्रो गरी सफल हुनसक्छ।
दर्शकवृन्द, विपद बाजा बजाएर आउँदैन, निमेषभरमा विपदले सर्वस्व हरण गर्छ। यस्तो विपदलाई हामीले रोक्न त कदापि सक्दैनौँ, तर पूर्व तयारी अवस्थामा रहन भने पक्कै सक्छौँ। विपद आइहाल्यो भने कसरी बाँच्ने, कहाँ बस्ने योजना बनाउन सक्छौँ। यस्तो काम सरकार, रेडक्रस लगायतका निकायको मात्र होइन, हाम्रो पनि हो। हामी सधैँ चनाखो रहौँ, हरेक विपदको मुकाबिला गर्न सक्ने सामर्थ्य निर्माण गरौँ। हस्त, आजको कार्यक्रम यति नै। भोलि पुनः अर्को विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लक्ष्मी मैनाली सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन।